एनएसएलमा यो अक्सनको कन्टेक्स्ट आउँछ नि, खेलाडी छान्ने पनि विक्रम लामा नै हो।
हजुर हजुर
अब प्लेयर एसोसिएसनको प्रेसिडेन्ट खेलाडी छान्ने पनि विक्रम लामा नै हो भन्ने पनि आरोप छ नि।
हजुर हजुर। यो पनि अलिकति हास्यास्पद मान्छेले सोचेको एउटा आरोप मात्र हो होइन। यो चाहिँ किन पनि हो भन्दाखेरि अब फेरि मैले यहाँ एक्सप्लेन गरिराख्दाखेरि खासै त्यसले भ्याल्यु नराख्ला। तपाईँलाई समय मिलेको खण्डमा एनएसएलमा हाम्रो श्रेयांश कार्कीजी हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ। उहाँलाई पनि कुनै दिन यसरी नै ल्याएर अगाडि बसेर फेस टु फेस कुरा गर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो कुरामा पनि मलाई चाहिँ लाग्दैन कुनै पनि हिसाबमा हामी खेलाडी सङ्घले त्यो किसिमको ल्याकत राख्छौँ र हामीले गरेका पनि छैनौँ। बरु हामीले उहाँलाई केसम्म पनि सहयोग गरेका छौँ भने नेपालमा कति खेलाडीहरू विदेश जान्छन्, गएका छन् अथवा कोही घाइते भएका छन्, त्यसको डेटा छ भने दिनुहोस् न भन्दाखेरि हामीले दिने पनि गरेका छौँ। र सँगसँगै कतिपय खेलाडी भाइहरू जो भ्याली बाहिरको हुनुहुन्छ अथवा डिभिजन मात्रै खेलेर बसिराख्नु भएको छ, उहाँहरूले चाहिँ दाइ मेरो नाम छुटेछ भनेर हाम्रो कार्य समितिका कुनै सदस्यलाई भनिदिएका छ भने ती सदस्यहरूले उहाँहरूलाई नाम दिनेसम्म चाहिँ काम गरेको छ।
होइन, आरोप त तपाईँलाई त्यसमा पनि आयो कि अक्सनमा पनि विक्रम लामै छ।
असन्तुष्टि हजुर, असन्तुष्टि पक्षलाई त एउटा आरोप लाग्छ नै नि, किनभने उहाँहरूले इच्छा अनुसारको हामीले काम गर्न सकेनौँ भने अथवा हामीले गरेको काममा चित्त बुझेन भने प्रश्न त गर्न पाउनुहुन्छ नि। र मेरो चाहिँ विचार के हो भने जस्तोसुकै किसिमको पनि प्रश्न गर्न पाउनुहुन्छ, तर आरोप लाउँदै गर्दा चाहिँ प्रमाणित गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो जोनाले जब स्ट्याटस लेखेपछि चाहिँ विक्रम लामाको मात्रै नाम आयो नि त त्यहाँ, त्यो आउन कारण चाहिँ के हुनसक्छ?
हजुर हजुर।
विक्रम लामा नै किन?
मलाई यो विषयमा खासै ज्ञान चाहिँ भएन, तर प्रिभियसली पनि उहाँले इन्डिरेक्टली यस्तो कुराहरू गरिराख्नु भएको छ भन्ने चाहिँ सुनेको छु होइन, सायद त्यही कुराले होला जस्तो लाग्छ मलाई। र अर्को कुरा प्लेयर एसोसिएसनमा जुन किसिमले काम गरिरहेको छौँ हामीले, त्यो कारणले पनि अब धेरैले एड्रेस गरेको छ हामीलाई प्रिभियस केसेसहरूमा पनि, त्यही भएर पनि सायद मै हो कि भन्ने कसैलाई लागेको हुनसक्छ। हो भने उहाँको गलतफहमी हो, त्यसमा चाहिँ मेरो कुनै पनि किसिमको इन्भल्भमेन्ट छैन भन्ने कुरा त समयसँगै उहाँले बुझिहाल्नुहुन्छ नि।
त्यो त पर्सनल प्रब्लम भनेर जब भन्नुभयो कोच प्रवेशले, त्यसपछि मान्छेहरूको यसरी हुन्छ नि आक्रोश तपाईँप्रति आयो कि हरेक क्लबमा तपाईँको इन्फ्लुएन्स छ क्या, यो खेलाडी खेलाउने नखेलाउने त्यस्तो चाहिँ खास नहुनुपर्ने हो, हुँदैन नहुने।
हजुर हजुर, त्यही त हुन्छ,
तर अघि पनि भने मैले तपाईँ त्यस्तो पावरफुल हुनुहुन्छ।
मलाई पनि अचम्म लाग्छ कहिलेकाहीँ र खुसी पनि लाग्छ। अब त्यही किसिमले नै उहाँले सोच्नु भएको हो भने त मैले भन्ने केही पनि छैन होइन, तर मसँग त्यो किसिमको स्ट्रेन्थ र त्यो किसिमको ल्याकत छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा भए तापनि म त्यस्तो किसिमको काम गर्नमा खुसी हुने मान्छे चाहिँ पक्कै पनि होइन।
झापा एफसीमा साँच्ची नै तपाईँको कुनै पनि सम्बन्ध छैन?
यसको लागि तपाईँले आफै पनि अहिले नै तत्कालै पनि झापा एफसीको म्यानेजरज्यू अथवा कोचज्यू अथवा ओनरज्यूलाई एकचोटि फोन गरेर पनि सोध्नु होला तत्कालै रूपमा। त्यसमा मेरो जिरो इन्भल्भमेन्ट। र अर्को कुरा एनएसएलमा जुन किसिमको इभेन्ट भयो त्यो इभेन्टभरि पनि मैले एकचोटि पनि एनएसएल इभेन्टलाई चाहिँ आफूले सहभागिता जनाउन पाइनँ, किनभने म आफ्नै बाहिरी व्यस्ततामा नि हिँडेँ, म युवा परियोजनामा काम गर्दैछु अघि नै भने मैले, र त्यसको लागि म भ्याली बाहिर पनि थिएँ भने म 10-12 दिन त म ट्रेकिङमै बिजी थिएँ होइन। त्यो कारणले गर्दाखेरि पनि मेरो आफूलाई हेर्न मन लागेको कुरा त हेरेको छुइनँ भने मेरो इन्भल्भमेन्ट कहाँबाट हुन्छ?
फोनबाट भयो कि?
फोनबाट हुन्छ भने अब ठिकै छ, मान्छेलाई लाग्न सक्छ। अब त्यो हो कि होइन भन्ने कुरा त तपाईँहरूले लगायत जसले आरोप लगाउनु भएको उहाँले पनि त प्रत्यक्ष रूपमा झापा एफसीलाई सोध्न पाउँछ होला नि त।
साँच्ची केही छैन होइन त?
डेफिनेटली।
एरोनको फ्यान्सहरूले अब डेफिनेटली त्यो आक्रोश राख्नु स्वाभाविक पनि हो, किन आफ्नो फेभरेट प्लेयर नखेल्दाखेरि होइन रिस त उठि नै हाल्छ।
हजुर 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 हजुर
तर एरोन चाहिँ मैले पर्सनली जति चिन्छु, उसलाई नजिकबाट खेलेको देखेको छु, is a very disciplined guy.
हजुर हजुर।
कस्तो लाग्छ एरोन थापा?
मैले उहाँलाई 4 वर्ष अगाडि थ्री स्टार क्लबमा आउँदाखेरि देखेको थिएँ। त्यो बेलामा भर्खरै अब भनौँ न एक हिसाबले ग्रो हुन खोज्दै गरेको र टेक्निकली रूपमा हेर्नुहुन्छ भने मैले त्यति बेला सायद उसको र मेरो राम्रै छ, उसले मलाई रेस्पेक्टै गर्छ, म पनि माया नै गर्थेँ। त्यति बेलामा हाम्रो त्यति क्लोज नभए पनि हामी मजाले नै बोल्थ्यौँ। त्यो देख्दाखेरि यो भाइ भोलि गएर कुनै एउटा राम्रो ठाउँमा चाहिँ पुग्छ, खेल्न सक्ने खुबी चाहिँ छ भनेर चाहिँ मैले त्यति बेलामै आकलन गरेको थिएँ। र मैले त्यति बेलामा भनेको पनि थिएँ, तिमीलाई टिममै खेलाडी अहिले त्यो 4 वर्ष अगाडि भनेको त धेरै कच्चा हो नि त, अहिले म यसरी टिममै भनेर राख्न चाहिँ सक्दिनँ, तर तिमीले जबसम्म इच्छा देखाउँछौ, जबसम्म इच्छा यहाँ क्लबमा ट्रेनिङ गर्ने इच्छा देखाउँछौ तबसम्म थ्री स्टार क्लबमा खाने बस्ने उसलाई त्यति बेलामा पनि ऊ आएर क्लबमै होस्टेलमै बस्नुहुन्थ्यो, दाइसँगै बस्नुहुन्थ्यो, उहाँको दाइसँगै।
ओके।
अनि त्यो कुराहरूमा पनि म बरु सहयोग गर्न सक्छु, तर यस्तो कुराहरूमा चाहिँ म सहयोग गर्न सक्दिनँ होला भनेर पनि भनेको मान्छे हो म।
भनेपछि उसको खुबी देखेर त भन्ने होला नि मैले। ऊ मलाई भेट्दाखेरि हेलो दाई भन्छ भनेर भने डेफिनेटली मैले भने होइन, उसको खुबीले नै गर्दाखेरि भनेको। त्यो किसिमको खुबी थियो। अब निखारिँदैछ, निखारिने क्रममा छ, भोलि योभन्दा बेटर गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
अहिले डर के छ थाहा छ?
हजुर
डोना थापाको भाइ हो एरन थापा। अब भोलिको दिनमा एरनले जति राम्रो खेले पनि विक्रम लामाले पो चलखेल गर्ने हो कि होइन?
हजुर।
फुटबल खेलाडी सङ्घको अध्यक्ष भोलि चलखेल गरिदियो भने एरनमाथि।
यसमा त फेरि यस्तो पनि हुन्छ नि त, म सधैँ फुटबल खेलाडी सङ्घको अध्यक्ष पनि नहोला नि त, त्यस्तो पोजिटिभली नै सोच्ने हो भने होइन। अब त्यो पनि त सम्भावना भएको कुरा हो। अर्को कुरा यदि म गलतै रहेछु भने होइन, र अब जनतालाई लागेको कुरा हो भने ठिक छ, भन्न पाइयो गर्न पाइयो, तर अब उहाँको कसैलाई, उहाँको आफन्तलाई अथवा कसैलाई चाहिँ त्यो लागेको छ भने ठिक छ, सप्रमाणिक रूपमा यसरी मसँग आएर मैले गलत गरिरहेको छु, मैले अब विक्रम लामाले गलत गरिरहेको छ, विक्रम लामा नै खत्तम हो, विक्रम लामा नै धमिरा हो, विक्रम लामाले यो यो कुरा गर्यो, खेलाडीसँगले यो यो कुरा गरेर भन्ने हो भने ठिक छ नि त। मसँग मैले के गरेँ गरिनँ, उसले के गर्यो गरेन भन्ने कुरा सप्रमाण यसरी सँगै बसेर एउटा जनता सम्पूर्ण जनतालाई जानकारी दिउँ न त।
तपाईँ रेडी हो?
म त एकदम रेडी हो, अहिले पनि रेडी छु। तपाईँ अहिले फोन गरेर बोलाउनुहुन्छ भने म त अहिले नै यहाँ बस्न तयार छु, यतिकै त कुरिरहेको छु।
अहिले त सुटिङमा छ।
मलाई समस्या होइन क्या उहाँको के हो कसो हो होइन। अब उहाँले लगाउनु भएको यदि मलाई जहाँसम्म लाग्छ त्यो मलाई लगाइएको आरोप होइन, म त्यो मान्छु। तर यदि उहाँलाई त्यो आरोपै लागेको भने ठिक छ, उहाँसँग विनम्र अनुरोध गरेँ, तपाईँ उहाँसँग त्यति घनिष्ठ हुनुहुन्छ, तपाईँहरूको त्यो किसिमको मित्रता छ र तपाईँलाई नै मैले अनुरोध गरेँ तपाईँकै कार्यक्रममा म बस्न तयार छु, सप्रमाण उहाँले मलाई लगाउनु भएको सम्पूर्ण आरोपहरूको डिफेन्ड गर्न म तयार छु र अर्को कुरा उहाँलाई रियालिटी के हो भनेर सप्रमाण देखाउन म तयार छु।
ओके ओके, त्यसो भए एउटा प्रुफ के भयो भने आज विक्रम लामा सरले यहाँबाट भनिदिनु पर्यो, भोलि एरोनमा त्यो क्यापेसिटी अझै बढ्यो भने नेसनल टिम होस् या कुनै ए डिभिजन क्लब होस्, उसको पोटेन्सियल बढ्दै गयो भने डोना थापाको भाइ भनेर ऊ बोयकट हुँदैन, विक्रम लामाले सपोर्ट गर्छ।
हजुर हजुर। पहिलो कुरा त मसँग त्यो अघि पनि भने त्यो ल्याकत छैन, मैले त्यो गर्न पनि मिल्दैन, मेरो धर्मले पनि दिँदैन। र म खेलाडीसङ्घको अध्यक्ष अथवा भूतपूर्व खेलाडी मात्र नभइकन फुटबलको व्यथा र मर्म बुझेको मान्छे भएर भोलि उहाँ मात्र होइन, मसँग एकदमै जटिल रूपमा दुश्मनी लिएर बसेको मान्छे हो भने पनि फुटबलको धर्ममा म कहिले पनि पछाडि हट्दिनँ। यो मेरो पेसागत मात्र नभइकन फुटबलप्रतिको धर्मको पनि वचन हो। र अर्को कुरा यसरी जस्तो सुकै मान्छेले पनि आएर सहयोग माग्छ अथवा त्यो किसिमको उसको खुबी हुँदा हुँदै पनि उसलाई गर्न सकिन्न भने त त्यसको त पाप त हामीलाई पनि लाग्ला नि त।
अहिले पोटेन्सियल धेरै छ भनेर सबैले भनिराख्नु भएको छ।
हजुर
अब ए डिभिजन होला चाँडै होइन, तपाईँले रिकमेन्ड गर्नुहुन्छ कि हुन्न एरन थापालाई चाहिँ?
हजुर। मैले उहाँलाई कुन हिसाबमा रिकमेन्ड गर्ने त्यो हिसाबले पनि एउटा जस्तै भनौँ न, उहाँलाई भाइ ल मेरोमा आएर खेल, मेरोमा आएर खेलिदिनुहोस् भनेर मैले भन्ने हो कि अथवा उसले दाइ मलाई यो क्लबमा खेल्न लगाएको के गरौँ भनेर सोध्ने हो कि, वो त्यो दुई आपसी कन्भर्सेसन भएपछि नै हुने हो नि यो कुरा त।
ओके, त्यसो भए एरन थापा आयो, ठिक छ, डोना र तपाईँ या ओके, डोनाको अब तपाईँको अब डोनाले पनि तपाईँलाई त डिरेक्टली भनेको छैन, तपाईँले पनि डोनालाई भन्नुभएको छैन, तर पनि अब एरन आएर ल दाइ सहयोग गर्नु पऱ्यो मलाई, तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ प्लेयर्सको होइन, सो म चाहिँ खेल्न चाहन्छु, मेरो लागि कोही रिकमेन्ड, कुनै क्लब रिकमेन्ड गरिदिनुहोस् भन्यो भने you're ready?
हजुर होइन, भेटेको बेला त म आफू पनि भनौँला नि के छ र। छैन छैन। हजुर। यसमा यस्तो हो, मैले प्लेयर एसोसिएसनको अध्यक्षको नाताले चाहिँ म गर्न मिल्दैन र म गर्दिनँ पनि।
ओके
तर म जुन क्लबमा अहिले थ्री स्टार क्लबमा फुटबल डिरेक्टरको काम गर्दैछु त्यो भनेको मेरो टेक्निकल काम हो। त्यो टेक्निकल कामको लागि त्यहाँबाट त्यो तर्फबाट चाहिँ म गर्न सक्छु।
okay
किनभने खेलाडीसङ्घको अध्यक्षले कसैलाई रिकमेन्ड गर्ने अथवा खेल्ने नखेल्ने बनाउने होइन।
okay
खेलाडीसङ्घको अध्यक्षको काम भनेको अथवा मेरो कमिटीको काम भनेको बिल्कुलै मात्रामा खेलाडीको हक हित र खेलाडीको सहजीकरणको लागि काम गर्ने हो नि त होइन। त्यो हिसाबमा चाहिँ म प्रेसिडेन्टको आधारमा म कुनै पनि हिसाबमा यो कुरामा इन्भल्भ हुन चाहन्न र हुँदिनँ पनि। तर फुटबल डिरेक्टरको हिसाबमा र म आफै जुन हिसाबमा थ्री स्टार क्लब यति लामो समय खेलेँ त्यो हिसाबमा टेक्निकल कुरामा चाहिँ म इन्भल्भमेन्ट गर्न मिल्छ। मैले त्यहाँको कोच भोलि मैले कोच ल्याउँला, किनभने फुटबल डिरेक्टरको काम हो कोच ल्याउने, भोलि मैले कोच ल्याउँला, क्लबले एउटा कोच ल्याउला, त्यो विषयमा चाहिँ ल कोच तपाईँसँग यो किसिमको खेलाडी उपलब्ध छ, उहाँलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ भनेर रिकमेन्ड गर्ने र भाइलाई बोलाएर त्यो किसिममा वातावरण राख्ने काम चाहिँ मैले गर्न मिल्छ
okay. तर एरोनको गेम त तपाईँले देख्नु भएको छ, सानोदेखि नै देखिराख्नु भएको छ, अहिले झन् एकदम बढ्दैछ उसको पोटेन्सियल।
एकदम। हजुर हजुर हजुर
यसरी हेर्दाखेरि चान्सेस कतिको छ थ्री स्टारमा? ल अरू क्लब त भन्दिनँ, तपाईँकै क्लब थ्री स्टारमा कतिको चान्सेस छ फ्युचरमा?
हजुर हजुर। उहाँले जुन किसिमको पोटेन्सियल देखाइरहनु भएको छ, यसमा एउटा कुराको के ग्यारेन्टी गर्न सकिन्न भने उहाँले प्रत्येक प्रतियोगिता अथवा प्रत्येक म्याच चाहिँ 90 मिनट खेल्नुहुन्छ अथवा 90 मिनट प्लस खेल्नुहुन्छ भनेर ग्यारेन्टी दिन सकिन्न। तर उहाँले जति पनि समय खेल्नुहुन्छ इम्प्याक्टफुल समय बिताइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि अप्स एन्ड डाउन कहिले 90 कहिले त्यो हिसाबमा चाहिँ उहाँले कुनै पनि बेलामा थ्री स्टार क्लबको ढोका खोल्न सक्नुहुन्छ, त्यसमा दुई मत छैन।
चान्सेस छ, चान्सेस छ।
र अर्को कुरा सँगसँगै उहाँले मैदानभित्रको जुन किसिमको पोटेन्सियल र अनुशासन देखाउनु भएको छ, मैदानभित्रको अनुशासनमा मैदान बाहिरको अनुशासनमा नि उहाँले चाहिँ आफूलाई अलिकति देखाउन सक्नुपर्छ।
तर मलाई जहाँसम्म लाग्छ एरोनको कन्टेक्समा on the field off the field discipline चाहिँ केटा हो सायद। त त्यस्तो कन्ट्रोभर्सी त अब ऊ आफूले कहिले ल्याएको पनि छैन। अब दाइले आफ्नो भाइलाई डिफेन्ड गर्दाखेरि कुराहरू आयो होला, तर एरोनको चाहिँ मलाई जहाँसम्म लाग्छ बाहिर चाहिँ त्यस्तो डिसिप्लिनलेस केटा भनेर आएको चाहिँ छैन।
हजुर, मैले पनि सुन्न पाएको छैन अहिलेसम्म। मलाई त्यति बेलामा मैले जुन बेलामा 4 वर्ष अगाडि भने नि उहाँलाई देख्दाखेरि पनि उहाँ एकदमै शालीन किसिमको मान्छे हुनुहुन्थ्यो भाइ। र त्यो ट्रेनिङ क्याम्प ड्युरेसनभरि पनि कम्प्लेन आउने काम चाहिँ उहाँबाट भएको छैन।
Okay, hope for the best. किनभने अब डोना थापाको भाइ भनेर कसैले पनि बोयकट नगरौँ। यदि उसकोमा पोटेन्सियल छ he'll be in the team. पोटेन्सियलमा improvement आएन भने टिम बाहिर नै रहन्छ होइन।
हो, हजुर हजुर
अनि नेपाली फुटबलको धमिरा भन्दाखेरि होइन, अब जनताले चाहिँ तपाईँको नाम लिए है, डोना थापाले ल्याएको छैन, स्ट्याटस चाहिँ डोना थापाको हो।
हजुर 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 हजुर।
मन पोल्यो किनभने फुटबलको लागि यत्रो कन्ट्रिब्युसन दिनुभएको मान्छे तपाईँ।
मलाई होइन, मलाई टु बी अनेस्टली रत्ती पनि मलाई मन पोलेन, किनभने त्यो बुझ्ने मान्छेले भन्नुभएको होइन। यदि उहाँहरूलाई त्यस्तो भन्न सक्ने मान्छेको ल्याकत छ भने मसँग फेस टु फेस आएर कुरा गर्दा नि हुन्छ। र मेरो सार्वजनिक रूपमा सामाजिक सञ्जाल खुल्ला छ। मैले कतिले लाग्थ्यो होला कमेन्ट बक्स अफ गर्छ यसले भनेर, एउटा नि कमेन्ट बक्स अफ गरेको छुइनँ। रहेको हरेक कमेन्टहरू त्यहाँनिर मैले छोडिदिनै रहेको छु। इनबक्स कहिले पनि मैले बन्द गरेको छुइनँ, जतिले मलाई गरे पनि हुन्छ। र अझ कन्ट्याक्ट नम्बर माग्नेलाई कन्ट्याक्ट नम्बर पनि दिएको छु मैले, होइन। सार्वजनिक रूपमा जसलाई चाहिँ साँच्चै नै चिन्ता छ हो कि होइन, कन्फ्युजन हुनुहुन्छ अथवा उहाँले नराम्रो गर्नुभएको कि होइन भन्ने त्यस्तो लाग्दो हो भने र पोजिटिभ तरिकाले चाहिँ यो हो भने त उहाँलाई राम्रो होइन अथवा उहाँले नराम्रो गरिराख्नु भएको छ के हो कसो हो भनेर जान्न इच्छा भएको मान्छेले त मलाई सम्पर्क गर्ला नि त, होइन।
ओके,